चुनावमा सेनाको कडा इन्ट्री। के तपाईले याद गर्नुभएको छ, यसपटकको चुनावी रौनक अलि फरक छ। देशभरि नेपाली सेनाको चहलपहल ह्वात्तै बढेको छ। पहिले सशस्त्र प्रहरीले सम्हाल्ने मतपत्र ढुवानी र सुरक्षाको मुख्य जिम्मेवारी यसपटक किन नेपाली सेनालाई सुम्पियो? के यो केवल सुरक्षाको कुरा हो वा यसको पछाडि कुनै ठूलो रणनीतिक कारण छ? दर्शकवृन्द, आजको विशेष श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ नेपालको चुनावी सुरक्षामा नेपाली सेनाको शक्तिशाली भूमिकाको बारेमा। किन यसपटक सशस्त्र प्रहरीलाई पछि हटाएर सेनालाई अगाडि सारियो? भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो सुरक्षा व्यवस्थाले तपाईको एउटा भोटको मूल्यलाई कसरी सुरक्षित गरिरहेको छ हामी बताउनेछौँ। चुनावको सबैभन्दा संवेदनशील वस्तु भनेको मतपत्र हो। एउटा मतपत्र तलमाथि हुनु भनेको लोकतन्त्रमाथि खेलवाड हुनु हो। त्यसैले सरकारले यसपटक करिब 80,000 नेपाली सेनालाई चुनावी मैदानमा उतारेको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा जस्ता विकट जिल्लाहरूमा सेनाको हेलिकप्टरले मतपत्र पुर्याइसकेको छ। विगतका चुनावहरूमा मतपत्र ढुवानीमा सशस्त्र प्रहरीको भूमिका उल्लेख हुन्थ्यो, तर यसपटकको एकीकृत सुरक्षा योजना अनुसार ढुवानीको सम्पूर्ण जिम्मेवारी सेनाले लिएको छ। सेनाको अनुशासित र निष्पक्ष छविले गर्दा मतपत्रको गोपनीयता र सुरक्षामा कसैले औँला उठाउन नसकोस् भन्ने मुख्य उद्देश्य रहेको देखिन्छ।
यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन।
तपाईको मनमा एउटा प्रश्न उठ्न सक्छ, के सशस्त्र प्रहरी कमजोर भएको हो त? पक्कै पनि होइन। वास्तवमा सुरक्षालाई तीनवटा घेरामा विभाजन गरिएको छ। मतदान केन्द्रको भित्री घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी छन्। त्यसको पछि दोस्रो घेरामा सशस्त्र प्रहरीलाई राखिएको छ भने सबैभन्दा बाहिरी र मजबुत घेरामा नेपाली सेनालाई तैनात गरिएको छ। अहिलेको बदलिँदो राजनीतिक परिस्थिति र हुन सक्ने सम्भावित झडपलाई मध्यनजर गर्दै सेनाले ब्याकअपका रूपमा होइन, एउटा सक्रिय निकायका रूपमा अगाडि सारिएको हो। सेनाले कुनै पनि ठाउँमा समस्या परेको मात्र 20 मिनटभित्र पुग्ने गरी द्रुत प्रक्रिया टोली समेत परिचालन गरेको छ। यसपटक नेपाली सेना केवल जमिनमा मात्र सीमित छैन। मतदानका दिन र मतपेटिका ढुवानीको बेला सेनालाई हवाई गस्ती गर्ने समेत योजना बनाएको छ। बुथ कब्जा गर्ने वा मतपेटिका लुट्ने प्रयास गर्नेका लागि यो एउटा कडा चेतावनी हो। सेनाले मतगणना केन्द्रको सुरक्षा समेत आधुनिक प्रविधिको प्रयोग गर्दै कडा निगरानी राख्नेछ। अन्तत सेनाको यो सक्रियताले एउटा कुरा प्रष्ट पार्छ, सरकार यसपटक चुनावलाई पूर्ण रूपमा निष्पक्ष र धाँधलीरहित बनाउन चाहन्छ। सेनाको उपस्थितिले आम मतदातामा पनि सुरक्षाको महसुस गराएको छ। तर के यसरी सेनालाई अगाडि सार्नुले हाम्रो नागरिक सुरक्षाको क्षमतामाथि प्रश्न उठाउँदैन र? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। देशका यस्तै महत्त्वपूर्ण र रोचक जानकारीका लागि हाम्रो च्यानल वर्ड्स 880लाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।